हेलो एभ्रिवान, आज यता के भनौँ न, सन्डेमा गुफाभित्र छिरेको हेर न, घुमेर आयो, घुम्न आयो। के सबैजनालाई शुभ प्रभात भन्नुपर्छ हैन। शुभ प्रभातको नास्ता भनेको अन्डा फ्राई, अन्डा। नुहाएर भयो, एकछिन भिडियो बनाउँदैछु आफ्नो क्या, हाम्रो भिडियो बनाइरहेको छु एकछिन म्युजिकको तालमा भरे युट्युबमा हाल्नुपर्छ। यताको पानीले नुहाउँछ आफूले, यताको पानीले त्यहाँ नुहाउने।
म त्यही पानीले नुहाउँछु, यताको पानीले नुहाउँदिनँ।
किन?
त्यसै हाम्रो बानी परेको छ।
सिस्टम।
सिस्टम होइन, यहाँ पानी जति 3-4 ड्रम पनि यस्तो नुहाए धोए केही फरक पर्दैन।
शुभ प्रभात, गुड मर्निङ फर्स्ट। भएन। ह्याप्पी दिवाली।
काम भयो,
कामकाज भयो। अब हामीले जाने हो बस्ने।
हरिया त यो एउटै छ।
होइन, मिलेर खाइहाल्छु। अशोक र म एउटामा खाइहाल्छु कि।
एउटैमा भए पनि हुन्छ। अब
तिनैजना एउटैमा खाउन।
तिनटै एउटामा खाउँ।
तिनजना एउटैमा खाए पनि हुन्छ।
हुन्छ, एकदम 100%।
रोटी त नै हो नि त।
त्यही त।
भात त होइन। त्यसैमा राखिदिने त्यो तरकारी अनि
त्यो कोट यसले हाल न।
यसले अनि एउटा रोटीले यसरी मसाज गरिदिने हो किन?
गाउँको सिस्टम।
यसमा पनि त मेटेरियल लाग्छ नि त।
गाउँको सिस्टम।
त्यसलाई कहाँ खाने, रुममा खाने कि यहीँ बाहिर बसेर?
रुममा त अँध्यारो छैन।
उता बसेर उता बसेर बेडमा खाने।
हँ? रुममा अँध्यारो छैन र? सेरा रुममा अँध्यारो छैन?
अँध्यारो छ।
लाइट छैन?
म लाइट जलाइदिन्छु।
लाइट छ भने लाइट जलाऊ, यतातिर बसेर खाऊ न।
डब्बा सब्बा थुप्रै
अब बाहिरतिर बसेर पनि कहाँ खाने यस्तो खुल्लामा यार।
डिस्टर्ब हुन्छ।
रुममा आफ्नो तरिकाले खाइन्छ नि त होइन।
त्यही भएर म प्रक्रिया मिलाएको।
गुफाभित्र गएर खाना खाने।
नास्ता के बिहानीको नास्ता। चिया भएन कि ठ्याक्कै एउटा चिया भयो भने एक कप चियासँग रोटी मजा आउँछ।
अब
छोड्यो।
ल, अब अर्कोचोटि कहिले टाइम
होइन, रुममा भए छ मसित कोपी त, अब के गर्ने, उता गएर ल्याउन पनि झ्याउ थियो। पछाडितिर जाउँ भने पर उता पुग्नुपर्छ, के झ्याउ गर्ने। यो सुविधा हो कि हामी भनेको गुफाभित्रको नास्ता फुड, नास्ता फुड भन्नुपर्छ होइन।
मोबाइलको लागि।
जिन्दगी यसरी चलेको छ मलेसियामा बाबु। घरका मान्छेहरूलाई के लाग्छ, त्यति सजिलो छ होइन श्रीराम?
उनीहरूलाई के थाहा हाम्रो छोराछोरी कसरी त्यहाँ दिन दुख काटिरहेका छन्, खाना कसरी चोरेर खाइरहेका छन्।
अनि त्यो बुझ्नुपर्छ नि, उनीहरूले बुझिदिँदैन के गर्ने है। के भन्छन्, हजार हजारका पाताहरू देखेर हुन्छन् घरका मान्छेहरू, छोराले पठाइरहेछ, बाउले पठाइरहेछ भनेको छ होइन। गुफाभित्र छिरियो अब खास नास्ताको लागि है,
घरका मान्छेहरू त पागल हुन्छन्।
नास्ताको लागि अब गुफाभित्र हामी छिर्यौँ। ल बस न अब, आइज अशोक।
एउटा अझै त ल्याइदिन्छु,
होइन ठिक छ, दुईजना भइहाल्यो, उता एउटालाई यता भइहाल्छ नि।
पुग्छ होइन?
एउटा उता बस्ने, एउटा यता बस्ने, म एउटा यता यसमा बस्छु, काम चलिहाल्यो।
फेरि एउटा बरु यसमा यो राखिदिने नास्ता, म यहाँ यता बस्छु।
नास्ता यसमा।
बस्नु लगाइदियो, किन झन्झट गर्छ अरू मान्छेहरू। अब गुफाभित्रको नास्ता आएर ए तिमी त कट्टुमै छौ यार,
ए एकछिन नै म
त्यस्तो चाहिँ नगराउन आयो।
बरु म लुगा लगाइदिनु पर्यो नि त।
कतिजनाहरूले हेरेर होला अहिले होइन, हेर्छन् होला, हेर
तपाईँले पहिल्यै भन्नुपर्छ नि त, म रेकर्डिङ गरिराखेको छु।
भनिरहेको छु त म मिस्टेक।
विदेशमा यस्तै सिस्टम छ।
यस्तो सिस्टम छ, कति दुःख छ, कस्तो गुफामा बसेर हामीले खाना बनाउनु परेको छ, कस्तो गुफामा बसेर हामीले खानु परेको छ, उही पनि बिना पङ्खाको गर्मीमै गर्मीमै है। के गर्ने, सबैको लागि दिवाली आयो, तिहार आयो,
जोड लाग्यो।
नै ल अब खाने,
खानेजना भनेको एकछिन हाई गरिदियो होला
ल हाई, अब साथीभाइ मिलेर खानपिन गर्ने।
नास्ता, बिहानको नास्ता भनौँ न।
त्यो रोटी माथि
ल त पनि भनिदियो आफ्नो तर्फबाट एउटा।
Bye hi.
अब एकछिन अब यसमा मोबाइल राखौँ है,
ए ल मोबाइल राखेर यहाँ खाँदै राख्ने,
खाँदै राख्ने भनौँ न
खाइराख्ने।
होइन। अब यस्तो गुफाभित्र पनि बसेर हामीले खानु परेको छ,
तपाईँ अलिक पछाडि
ठिक छ।
ठिक छ।
अहिले उज्यालो आयो नि त, अहिले ठ्याक्क मेरो सिन पनि त्यहाँ दामी देखियो हाम्रो तिनटैको है।
ल अब तपाईँले यहाँ
त्यो चना ल्याउने ल्याएन हौ।
म त भुलिसकेँ।
यतिको सादा पनि मिठो लाग्यो यार है। है
ल
यो तेलहरूको
हँसिँदा यो सादा पनि दामी लाग्यो यार।
हो
यो
तरकारी म यस्तै बनाउँछु।
खाने नै यस्तै हो,
पानी हालिदिनु पऱ्यो नि त यसमा पिउनलाई। कहाँ डब्बा राखेको छु यहाँ त म थुप्रै डब्बा चाहिन्छ भने यो थुप्रै डब्बा राखेको छु, कहिलेकाहीँ टाइममा लिएर
आवश्यक पऱ्यो भने रोटी दामी बनाएको छ गाउँले सिस्टममा।
यहाँ पानी हो। ल खाने, हामीलाई त भोकै लागेको छैन जस्तो लाग्छ आज।
किन
रातिमा कति 10 बजे खाएको हो खाना।
नत्र आफ्नो टाइम कति बजी हो खासै
कहाँ बेलुकातिर?
खाने?
बेलुकातिर म 8, 7:30
8 बजे 7 बजे यस्तै यस्तै।
यो टाइममा खाएपछि फेरि हाम्रो ओटी पनि हुँदैन नि त। टाइममा आएपछि तुरन्तै पहिला खाना बनाउने, 20 मिनट लाग्छ।
20 मिनटमा खाना रेडी।
हो यो सिस्टम राम्रो हो क्या।
गुपचुपमा आफ्नो आफ्नो तरिकाले आफ्नो ठाउँमा होइन। कसो हामीले धेरै आइटमहरू बनाइदियो यार।
Indian hotel.
यो चना बिहान आएर फ्राई गरेको।
चना त अब कुन्नि कस्तो भएछ, भिगाएको धेरै टाइम भएको थियो।
ठिक बात।
खास
बिहानको यो चना दामी हुन्छ नि नास्तामा।
बिहान कहिलेकाहीँ म बेलुकातिर यही खाएर सुतिहाल्छु। यो पनि, यसमा पनि प्रोटिन छ, प्याज छ, सबै
सबै भिटामिनहरू छन्।
प्रोटिन। चना यस्तो मतलब खाना हो कि जे सुकै गरेर जस्तो सुकै गरेर पकाएर खाएपछि राम्रै हो चना।
सादा खायो भने राम्रै होइन।
भिगाएर पनि खाए पनि हुन्छ, भुटेर पनि खाए हुन्छ। बुढो बाहिर निक्लेको थियो, केही केही भनेको थिएन। बुढो बाहिर निक्लेको थियो, चुप लागेर फेरि भित्र गयो, पस्यो।
त्यो बुढो बोल्छ खालि,
यो बुढो होइन बोल्ने खास त, तर अर्को बुढो बोल्ने चिना बुढो होइन। यो चिक्ने त न राम्रो छैन नि मान्छे। डाइरेक्ट हामीलाई सुद्धा पनि भन्छ होइन, हामीलाई पनि डाइरेक्ट भन्छ।
भनेको थियो नि त ऊ दिन तपाईँहरूलाई। तपाईँहरू गएपछि मलाई कति कुरा राख्थ्यो। अब फेरि यिनीहरूको मुख कसरी लाग्ने यहाँ लागेपछि भन्न त म पनि भनिहाल्थेँ नि त। त पनि त उता त कहाँ कहाँ गएर आइराखेको छ, तँलाई कोरोना भाइरस त मात्रै छैन। अब जवाबको सवाल गरेपछि यहाँ लफडा हुन्छ नि त हामीहरूले।
लफडा गर्नु हुँदैन।
बरु दुई कुरा सन्तोष गरेर यो खानालाई अलिक कस्तो भयो, चम्चा हुनुपर्थ्यो, चम्च।
है हुन्छ त एउटैमा खानु मिलेर भइरहेछ। मलाई फेरि साथीभाइमा एउटा फ्यामिली जस्तो महसुस भइहाल्छ कि म त्यति वास्ता गर्दैन।
त्यति भयो, त्यति भयो, धेरै भयो, त्यति भयो, धेरै भयो।
अलिक चनाको स्वाद हल्का
फरक छ।
धेरै भिग्यो क्या, नत्र त्यसको स्वाद राम्रो हुन्छ चनाको। भिगेको टाइम धेरै भयो। पुरी पनि बनाइदिन्थे तर
नै ठिक छ,
पुरी राम्रो हुँदैन नि सिका,
पेटलाई खराब पारेछ।
पेटलाई अलि त्यो चिल्लो हुन्छ नि। म सत्य कुरा अस्तिर म पहिला हर चिज खाइदिन्थेँ, तर अब म सक्दिनँ। न खुर्सानी धेरै खान सक्छु अहिले, खान त सक्छु, मजा लाग्छ, तर पछि आफैलाई नराम्रो गर्छ क्या त्यो पेट गडबड, पेटको ब्यालेन्स मिलाउँदैन।
पेटमा मर्निन्छ, हल्का हल्का दुखिरहेको छ।
अब हिजो पनि त्यहाँ होटलमा गयो हामीहरू खाना खान, आफूले रोटी पनि खाएको छु, नास्ता गरेन, मैले गरिनँ, किन गर्नु, अनब्यालेन्स भइहाल्छ क्या। बेलुका पनि 11 बजे मैले खाना खाएको छु। दिउँसोको खाना कति खान्छु उसलाई थाहा, ऊ र म सँगै खान्छु उसलाई थाहा। कसम म थोरै खाएको दिउँसो पनि खाएको होइन थोरै मैले। फेरि कति त्यहीँ होटलमै नास्ता चिया गरियो, त्यही चियामै बसेँ। पछि बेलुकातिर एउटा बियर खाइहाल्यो, एउटा दुईवटा खाइहाल्यो नि त।
म यही रुममा खाना बनाएर सबै
रेडी गर्छु,
रो मेटेरियलहरू भित्र राखेर त्यसपछि खाना खाएर बाहिर निक्लेर बर्तन सर्तन पखाल्ने।
निस्किन्छु।
जहिले नै खान्छु भित्र,
यिनीहरू डिस्टर्ब गर्छन् क्या,
डिस्टर्ब भन्दा पनि उनी चिक्ने र
डिस्टर्ब भन्दा यिनीहरू डा गर्छन् क्या।
डाँ गर्छन् क्या, यो चिक्ने राम्रोसँग खान्छ भनेर।
यस्तै त हो नि, अर्काको भलो कोही सोच्दैन कि अहिलेको दुनियाँ, अहिलेको युगमा।
यिनीहरू रिसाउँछन् के, डागर्छन् कि यिनीहरू आएर यहाँ हामीहरूलाई मार्का पार्दैछन्। तर हाम्रो देशका मान्छेहरू यस्तो गर्दैन हो के। हाम्रोतिर तपाईँतिर त अब के कस्तो छ हाम्रो
त्यो तेल कति रुपियाँको भेट्छ? त्यो तेलकोमा सब्जीहरू कहाँ 2.5 रुपियाँ भेट्छ,
2.5 रुपियाँ, 3 रुपियाँ,
5 रुपियाँ,
5 रुपियाँको तेल।
5 रुपियाँ
5 रुपियाँ त्यो बङ्गालीमा त 5.5 रुपियाँ दिन्छ उता त्यो पसलतिर, यसमा 5 रुपियाँ। बराबर युज गर्दिनँ, कहिलेकाहीँ यस्तो स्वादको लागि।
तर टेस्टी चाहिँ रहेछ होइन, गाउँघरको जस्तो सब्जीहरू बन्दो रहेछ कि मिलाएर। त्यो त अर्ग्यानिक तेल होला कि, अर्ग्यानिक भनेपछि घरतिरै बनाउने, राम्रोसँग तोरीले पेलेर बनाएको।
यो भनेपछि मस्टर्ड ओइल हो। मस्टर्ड ओइल भनेपछि त्यसमा अब डुप्लिकेट त हाल्न त हाल्छन्, तर धेरै 80%
मास्टर भनेको थाहा छ?
त्यसको नाम हो मस्टर्ड ओइल।
के हो मास्टर भनेको?
मास्टर भनेको मलाई पनि थाहा भएन, तर नाम त्यसमा मस्टर्ड ओइल लेखेको छ,
मास्टर ए तर कम्पनीको
कम्पनीको नाम होला,
कम्पनी नै।
तोरीलाई भन्छ इङ्ग्लिसमा मास्टर्ड,
अच्छा,
तोरीलाई इङ्ग्लिसमा मास्टर्ड भन्छ।
तोरीलाई मस्टर्ड भन्ने
मास्टर्ड, MUSTARD।
लेखेको छ नि त, मस्टर्ड ओइल
मास्टर भने त्यसले हामी अब यहाँ विदेशीलाई, जस्तै नेपालमा अब कुनै पनि प्याक भएपछि त्यसमा त लेख्थ्यो होला नि, शुद्ध तोरीको तेल लेख्छ।
शुद्ध तोरीको तेल।
अनि विदेशमा त कोही पढ्न जान्दैन, इङ्ग्लिसमै हो मान्छे बुझ्ने, त्यही भएर मस्टर्ड ओइल भने हुन्छ।
मास्टर
मलाई त सबै कुरो भन्दा नि यो सब्जी राम्रो लाग्यो क्या। चनामा हल्का स्वाद अलिक
चना राम्रो थियो कि
बेस्वाद भइसक्यो अहिले, बासी भयो।
म हिजो बिहानै भिगाएको 24 घन्टा त भयो त, फेरि 24 घन्टामा त्यसको स्वाद चेन्ज हुन्छ। म त कहिलेकाहीँ यो चना छ नि भिगाएर यतिसम्म भिगाएर छोडिदिन्छु, बिहानै त्यसै काँचै खाएर
फेरि
अब घुमघाम गर्ने, त्यसपछि 12 बजेतिर खाना बनाएर।
रोटी पनि आफूले बिहान आएर बनायो, धेरै मेहनत गर्यो यार आज यार।
नै म 7 बजे आइदिएँ यहाँ, टाइममा हुन्थ्यो। म लगभग 7:45 बजे जतितिर म आएको यहाँ।
अझ
जति सेवा तिमी गर्छौ त्यतिको सेवा म कहिल्यै गर्न सक्दिनँ आफूलाई।
यो त मलाई घरको याद आयो, रोटी खाएर सब्जी खाएर।
अब हाम्रो बुढीले अब यस्तै रोटी बनाउँछ।
यो त धेरै बाक्लो बनाएछ नि, बाक्लो
ठिक छ, ठिक छ।
बाक्लो भनेको थाहा छ? मोटो मोटो। मास्टर्ड भनेको तोरीलाई इङ्ग्लिसमा मास्टर्ड हो
इङ्ग्लिस म हामीलाई थाहा थिएन।
भन्छ, फेरि 10 क्लास पढेको।
अब सबै कुराहरू कहाँ थाहा हुन्छ, पढेर मात्रै हुँदैन। कतिपयलाई अब पिएचडी गरेका हुन्छन्, तिनीहरूलाई अब ककरस कहाँदेखि यहाँसम्म भनिदियो त त्यो फेरि भुलिन्छ।
दुनियाँ नै त्यस्तै चलेको छ होइन?
के भन्थ्यो, एउटा मास्टर, एउटा विद्यार्थी एसएलसीमा 5 बेर फेल थियो, लेकिन पढाउनेमा दिमागमा धेरै ट्यालेन्ट थियो। त्यो 11 क्लास 12 क्लास पढाउँथ्यो पुरा पुरा स्टुडेन्ट, लेकिन एसएलसीमा फेल भइहाल्थ्यो। पास गराउँदा गराउँदा पासै हुन्थ्यो,
चना त खाइदिएँ आज, तर चना र अन्डा एकसाथमा खानु हुँदैन।
किन
त्यसको प्रोटिनहरू जुन हुन्छ, अब प्रोटिन भिटामिन जे पनि भए पनि त्यसको भिन्न भिन्न हुन्छ, फरक हुन्छ। त्यो ग्याप गरेर खानुपर्छ। ग्याप भनेपछि 1-2 घन्टा बिराएर।
खाली भएर
1-2 घन्टा बेर आएर
त्यही भयो। जसरी माछा र माछा खायो दुध खानु हुँदैन।
चनाको स्वाद अलि भएन क्या। कहिलेकाहीँमा यही चना काँचै त्यही हो।
लास्ट टाइम एकछिन दिवाली स्पेसल कुनै कुराहरू गरिदियो न, हेर्छन् नि साथीभाइहरूलाई। हाम्रो दिवाली के कस्तो भइरहेको छ, कसरी हामी गर्दैछौँ, कस्तो खुवाइ भइरहेको छ, कुन गुफामा बसेर खाँदैछौँ।
यस्तै हो विदेशमा।
यस्तो रोटी र यो लौकीको साग त घरतिर प्रायः जस्तो खाइन्छ, यस्तै सागको साग। यसलाई मिच्न चाहिँ टाइम लाग्छ, अलि झ्याउ लाग्छ होइन
रोटीलाई
आँटा।
पिठोलाई।
खासै टाइम लाग्दैन, तर अब 4-5 जनालाई बनाउनु छ त अब टाइम लाग्छ नि त। अब एकजनालाई कति हो, यति पिठो हुन्छ, यसरी कचाकच मार्दिने भयो, खासै टाइम लाग्दैन। अनि त्यो पानी हालेर घोटेको रोटी जुन हुन्छ नि, त्यो पनि ठिकै हो, तर त्यो बढी खाएपछि अलिक पेटमा अलि राम्रो हुँदैन जस्तो लाग्छ हामीलाई।
यो त टेम्परेरी हो, यो त ओरिजिनल, यो त रोटी खानु राम्रो हो। यो यस्तो।
ल श्रीराम भाइ, मेरो त भयो अब पेट डन्न भयो।
यो रोटी राख्या।
अब यो खाएपछि उता स्याउ राखेको छु माथिदेखि, त्यो खाइदिने, अलि ट्याक्क आउँछ।
स्याउ।
कहाँ दिन खुवाउन पाइन्छ र, आज मात्रै त हो त।
भयो यार।
आफूले त रोटी दुईवटा पनि खाएन त पुरो।
थुप्रै खाएँ क्या म।
यस्तो रोटी आफू तिनवटा रोटी खान्छ एकछिनमा, बेलुकातिर खायो भने।
तिनवटा रोटी त खाएँ।
बाक्लो छ।
बिहान पनि लगेर जान्छ कहिले काहीँ कम्पनीमा।
कम्पनीमा खासै लैजान्न, अलि अल्छी मान्छे हो कम्पनीमा लैजानलाई। बिहानै उठ्छु अब।
बेलुका बनायो भने बिहानसम्म त बासी भइहाल्छ, राम्रो पनि हुँदैन होला, फुट्छ होला होइन। यो
रोटी भनेपछि तुरन्तै बनाउने, तुरन्तै खाएपछि अलि राम्रो हुन्छ, नत्र अब बेलुकातिर खायो, 12 बजीतिर खाएपछि यो कडा हुन्छ रोटी।
ताजा नै खाने।
यस्ता कडा हुन्छ नेपालमा हुँदैन।
नेपालमा त कडा हुन्थेन फेरि। नेपालमा त बेलुका बनाएर पनि मान्छेहरू बिहान अलि फुर्सद हुन्छ हुन्न भनेर रहेछ।
नै कडा हुँदैन, तैपनि अलि हल्का कडा हुन्छ। आफ्नोतिर त कहाँ बिहान बनाइन्छ, बेलुकासम्म खाइन्छ।
यसलाई वास्तविक के रहेछ, गरम पानीमा मिच्नु पर्ने रहेछ यो आँटालाई।
के? गरम पानी कहाँ मिच्छ?
अच्छा, गरम पानी हल्का
अरे मनतातोमा के हल्का मनतातोमा मिच्यो भने
यो चामल काटा मिसिन्छ, यो त गरम पानी मिस्छ होला।
नै, म त त्यही
त्यो गरम पानी मिचेपछि त
होइन, गरम होइन मिडियमको गरम पानीमा मिच्यो भने त्यो भन्छन् मान्छेहरू कडा हुँदैन अरे।
मुलायम हुन्छ।
अरे त्यो कस्तो कस्तो लाग्यो भने चामलको आटा छ नि त्यो बाक्लो, त्योमा पानी तातो हालेपछि नरम हुन्छ। यस्तै मिच्यो भनेदेखि त कडा हुन्छ। चामलमा तातो पानी हालेर पिस्यो भने पकायो भनेदेखि रोटी पुरी त हुन्छ।
हाम्रो त पेटभरि, तपाईँहरू भ्याइदिए हुन्छ, म बेलुकातिर खाना बनाउँछु।
मेरो पनि पेट भयो भयो भयो।
लास्टै पेट भरिसकेको छ यार श्रीराम भाइ मेरो। त्यही पनि यो त खाइहाल्छु, यो सब्जी थोरै छ, सब्जी बाँकी, यो सब्जी त भ्याउनु पर्यो।
चना त भएन हामीलाई त खानै मन लागेको छैन चना। हो
असो चना भ्याइदे भ्याइदे, म पनि खान्छु थोरै।
भयो।
नभए पनि हुन्छ, फ्याँकिदिन्छु।
राम्रै छ चना, किन फ्याँक्छौ,
हामीलाई मिठो भएन त्यो।
मनको बनेन।
म हिजै भनेको थिएँ नि त, त्यो चना स्वाद जान्छ।
आफूले भनेको थियो। पछि आइदियो बेलुका पानी भिजाएन, पानी भिजाएको फालेन राति।
अब बेलुकातिर कहाँमा आएँ, जस्तै बिहानमा भिजाएँ, म सोचेँ कि
नै बेलुका त आएको थियो त एकछिन त आफू रुममा, किन आएन?
नै
म आफू आएको होइन भित्र,
हो, म यो तेल थियो नि त्यहीँ तलपट्टि राखेर सँगै त हिँडेको।
ऊ त
म सोचेँ
त्यहीँनिर छोडिदियो राति तेल मुनि नै।
अब यो खाएपछि, अब यो भ्याएपछि
खाइदियो कि थोरै छ यो भ्याइदियो, अब श्रीरामले फाल्दैन यो।
अरे धेरै खान सक्दैन यो चना, पेटमा फुल्छ यिनीहरू।
राम्रोसँग चपाल खा।
चना खानु भनेको राम्रोसँग चपाएर खानुपर्छ, फेरि त्यो खाना शरीरमा पच्छ, केही फरक पर्दैन। चना त हाम्रो ओरिजिनल खाना हो, हाम्रो हामीहरूको नेपाली इन्डियाको। प्रायः जसो खानामा त युज गर्दैनन्, तर
खाऊ न तिमी पनि खाऊ थोरै।
प्रायः जसो नास्तामा युज गर्छन्। मिलिट्रीहरूलाई त यी चना र जिलेबी दिन्छन्।
इन्डियामा त यस्तो चना रोटी, यो चना मटरहरू भुटेर राखेर अनि साइडबाट रोटी राखेर यताउति एक दुई आइटम सब्जी राखेर त्यसरी खान्छन् इन्डियामा प्रायः जस्तो।
दिन्छन्।
गेडागुडीहरू इन्डियामा खाइरहन्छन् मान्छेहरू।
इन्डियामा र हाम्रो तराईतिर पनि खान्छन्।
कहाँ
हाम्रो भैरवामा।
होइन, मलाई पुगेछ।
त्यसो हुन गरेर।
डब्बा सब्बा चाहिन्छ अलि यसो पछि लैजाने।
अहिले चाहिँदैन।
तिनवटा रोटी पनि पुरा नखाइने रहेछ, पेट टन्न भइगयो।
बाक्लो छ नि।
रोटी बाक्लो छ।
कति खाने? एक भेराइटी, दुई भेराइटी, तिन भेराइटी।
यस्तो तुवा पहिला सुमितले किनेको हाम्रो।
यो हो, म यस्तै खोज्छु क्या, तर यो हामीलाई भएन। यसको भाग छ नि, यो अलि यो तरिकाको हुन्छ। यो तरिकाको नभए पनि यो भाग छ नि, अलि अलि हो, यति हुनुपर्छ।
खपिएको।
यसै तेल सेल हाल्दाखेरि तरकारी यता चलाउँदाखेरि यताउति नहुनु पर्ने हो। अब यस्तो छ, यो मात्रै आम्लेटको लागि हुन्छ, त्यो पनि राम्रोसँग कहाँ भएछ।
खपिएको।
तिन चारवटा हालिदिएपछि त तेल फेल सबै यताउति लथरङ लुथरुङ हुन्छ। ल चना नखाऊ, धेरै भयो त्यो फ्याँकिदिने। तपाईँहरूलाई त अलि राम्रो लागेको छैन होला, हामीले राम्रो लागेको छैन, कहाँ राम्रो हुन्छ हो, त्यस्तो स्वादै आउँदैन। ल पानी सानी खाएर त्यो अब नास्ता गरिदिने फल असो त्यो लैगएन।
प्लास्टिक ल्याएन।
कहाँ म दिनहुँ खुवाउन पाउँछु र, एक दिन त मात्रै हो। अब पछि अब के कस्तो टाइम मिल्छ। अब मोटो त गएछ बाहिर, त्यो हेरेपछि त साला त्यो त आँखा लातो गराउँछ।
भन्छ किन मान्छेहरूलाई त ल्याउँछ भन्छ है।
भयो भयो लाग्छ।
जे जस्तो भए पनि आज साथीले जे होस्
अब यो अलिक पखालिदिनु पऱ्यो है।
पखाल्दा चक्कु पनि बोकेर आयो फेरि।
यो
चक्कु त यहाँ छ नि त।
चक्कु छ यहाँ, त्यो राम्रो छैन, फेरि चक्कु लिएर आउँछु।
खाना त टनाटन भयो, एकदम एकदम गाउँले सिस्टम
गाउँले त गाउँले सिस्टम त भयो, तर ओभरै भइगयो यार।
भएछ।
यो सब्जी दामी लागेको।
त्यो तेलबाट बनाएको छ नि, यो तेलबाट एकदम
हाम्रो रुम बनायो भने यति स्वाद लाग्दैन नि होइन।
यो छ।
अब यस्तो यस्तो यसले खाइरहेको छ अनि यसलाई किन कमजोर हुन्छ यो मान्छे? मासु चिकन मटन खाएर मात्र मान्छे ज्यान लाग्ने भन्ने होइन, होइन सर? हाम्रो
बरु ऊ प्लास्टिक त
तलको प्लास्टिक के
नै त्यही यो
अरे एक कार्टुन फराबीले श्रीराम भाइको।
ओरेन्ज ओरेन्ज यसैमा त नमक लागेको छ त सर।
कहाँ लाग्यो?
नमक यसमा
केही हुँदैन। काटन काटन काटन।
काटेन काटेन के
केही फरक पर्दैन, धेरै सानो बनाउनु परेन, मिडियममा। यो पनि काटिदिनु पऱ्यो होइन।
काट्ने, त्यस्तै नछिल्ने, काटेर त्यसै खान्छ, काटेर यसैमा फोहोर फाल्ने के
यही चुसेर फ्याँकिदिने।
मिलाजुला के ठिकठाक बढु
म त यो दिनौँ खान्छु कि
खाइरहन्छु। फलफुलहरू कहाँबाट ल्याउँछ यस्ताहरू?
त्यही ऊ मार्केटबाट।
किनेर
म फेरि यो एक वर्षसम्म केरा खाँदैन नि श्रीराम है। केरा चाहिँ कतै मिस्टेक नगर मलाई।
फलफुलमा।
केराले के?
केरा कहाँ छ?
कसले मिस कल हान्दैछ मलाई?
ल खाने अब।
ल अशोक समात।
अशोक खाने।
अब एक्लै गयो भने एक सय एक सय एकचोटि पुरै खान्छ।
अब एक सेउमा पनि हिसाब गर्ने।
मेरो घरबाट मिस कल आइरहेछ।
यो तिनवटा फल म मिलाइजुलाएर खान्छु। यो ओरेन्ज अनि सेउ, केरा कहिलेकाहीँ, केरा बराबर खाँदिनँ तर कहिलेकाहीँ हेरेर।
होइन, केरामा पनि भिटामिन छ नि सेरा।
ल अब तपाईँहरू दुई दुई पिस खानु।
केरामा सबभन्दा भिटामिन छ।
खायो खायो अशोक।
दुई दुई पिस खाऊ। हामीलाई पुग्यो।
गाउँले सिस्टममा खाइरहेको अवस्था हो।
के गर्ने यहाँ चोरेर खाइरहेको,
अर्ग्यानिक त होइन, होइन होइन, चोर्न त चोरेको छैन होइन, अब
के गर्ने, चोर्न त चोरेको छैन, तर यो समस्याले गर्दा यहाँ कुना काप्चामा बसेर रुममा
लकडाउन भयो।
चार मिस कल आएछ हेर।
लकडाउनको कारणले यहाँ समस्या आइरहेका छन्।
त्यहाँ मामा र ग्रुपमा ग्रुप भिडियो गर्नु छ क्या, ग्रुप भिडियो मामा मम्मी म हामी तिनजना ग्रुप भिडियो गर्नु छ, त्यही भएर सोधिरहेको छ। अहिले फोन मिस कल गर्दा अहिले म भाइलाई कराई कराई गर्छु, कराई कराई गर्छु, फेरि मेरो भाइले भन्छ सबै कुरो गरिरहेको छु, टेन्सन नगर घरतिर। खाऊ खाऊ खाऊ, नै म खाँदिनँ, भयो मलाई भयो, फुल एन्ड फिट भयो।
ल यो एक एक पिस नै खाऊ, म त खाएँ, म त खान्छु दिनु, हाम्रो त यो बानी हो।
होइन, मेरो फुल एन्ड फिट भयो श्रीराम टाइट
अशोक आप खाइएगा।
के क्या चाहिए?
हाँ हाँ, हम नहीं खाए, ये दो पीस आप खाइएगा।
खाइदिएँ।
एक खा सेब।
म खाँदिनँ, मेरो पेट खराब हुन्छ। म एकछिन हात हात पखालेर आउँछु, अनि एकछिन मैले घरतिर फोन गर्नुपर्छ एकछिन है, हुन्छ नि होइन?
हुन्छ, अब भयो काम। अब बाहिर निकाल्ने हो, म हामीलाई देख्नु
यो धारा हो।
सामु
कसरी फुट्यो अब?
काटेर हाफ हाफ गर्ने। बच्चाले वो क्यों बाहर है? वो नहीं छोड़ देते तो हम बाहर निकलना है ना, टाइम लगेगा।
आयो हेलो गाइज, कन्डिसन अनुसार चल्नु पर्दैछ। अब हाम्रो नास्ता फिनिस भइसकेछ। अब यसो